आज पनि हामीले दमकल ल्याएर अब अझै पानी छापिरहेछौँ। बेला बेलामा त्यो आगो बल्झिएर आइराखेको अवस्था छ।
सर्वसाधारणको पनि गाडीहरू, सवारीहरू जलेका छन्।
यो कार्यालय नै थियो, सबै कार्यालय नै हो तलदेखि माथिसम्म।
हजुर।
तर धेरै श्रेष्ठ थियो कि यहाँ फाइलहरू पुरै टोटली केही छैन।
ए केही नै पनि छैन है। आमामामा। म यति बेला खरानीको थुप्रोमाथि छु, तर यो खरानीको थुप्रो शहरी विकास विभागको हो। बबरमहलमा सडक विभाग छ र त्यो सँगसँगै सिंहदरबारकै छेउमा शहरी विकास विभाग छ। सडक विभाग आक्रमण पछाडि आन्दोलनकारीहरूले शहरी विकास विभागलाई निशाना बनाएका थिए र शहरी विकास विभाग पनि त्यस्तै हालतमा छ। जसरी सिंहदरबार जलेको छ, शहरी विकास विभाग पनि त्यसै गरी जलेको छ। यहाँ अहिले यसका करिब करिब 60% भन्दा बढी भागहरू जलेर नष्ट नै भएको छ। केही चिजहरू बचेका पनि छन्, तर ज्यादै न्यून। शहरी विकास विभाग यो नेपालमा सरकारी कार्यालयहरू, भवनहरू बनाउने विभाग हो। सँगसँगै शहरी विकास विभागले अन्य शहरी विकासका कामहरू पनि गर्छ, टाउन प्लानिङका कामहरू पनि गर्छ र यो विभाग लगभग अहिले आफ्ना कागजातहरू संरक्षण गर्न चुकेको छ। आन्दोलनले सबै कुरा लुटेको छ। शहरी विकास विभाग अहिले खरानी भएको छ। शहरी विकास विभाग खण्डहर छ। यसका संरचनाहरू पुरै क्षतिग्रस्त छन्। अधिकांश भागहरू तपाईँ हेर्नुभयो भने केही पनि बाँकी नै छैन। यो प्रिफ्याब बिल्डिङ थियो, यसमा आगो लगाइयो, यससँगै यहाँ पार्किङमा रहेका सवारीहरू सबै जलाइयो। अहिले विभागको तपाईँ यो भाग हेर्नुभयो भने यो पनि त्यस्तै छ, एउटा युद्ध भर्खर सकिएको जस्तो, एउटा युद्धभूमि जस्तो। बम हाने जस्तै बनाएको सब आगो झर्छ। शहरी विकास विभागका केही भागहरू बचेका छन्, तर अधिकांश भाग अहिले पनि जलिरहेको छ। तपाईँ देख्न सक्नुहुन्छ पृष्ठभूमिमा धुवाँ अझै पनि आइरहेको छ, जल्न रोकिएको छैन। यहाँ कसरी यो आक्रमण भयो भन्ने कुराको एउटा अनुमान पनि लगाउन गाह्रो हुन्छ। आन्दोलनको क्रममा जे भएको छ त्यो दृश्य देख्नेहरूले गर्नुभएको बयान सुन्दा एउटा कहाली पनि लाग्छ, किनभने सुरुमा आन्दोलनकारीहरू जब भित्र छिर्छन् त्यसपछि काम लाग्ने चिजहरू खोजिन्छ, ल्यापटप खोजिन्छ, कम्प्युटर खोजिन्छ। कम्प्युटर लान नसक्नेले हार्ड ड्राइभ निकाल्न थाल्छन्, हार्ड ड्राइभहरू निकाल्न थाल्छन्।
काम लाग्ने चिज के के हुनसक्छ कर्मचारीको घर्राबाट भनेर घर्राहरूबाट सामानहरू निकालिन्छ, त्यसपछि निस्कने बेलामा आगो झोसिन्छ र हिँडिन्छ। कतिपय रोक्ने प्रयत्न गर्छन्, रोक्नेहरू कम हुन्छन् तर जलाउनेहरू बढी हुन्छन्। त्यसैले अहिलेसम्म यो आगो निभेको छैन। युक्रेनको युद्ध हेरे जस्तो पो भयो त। प्यालेस्टाइनमा गाजाले हानेको ठाउँ जस्तो है।
पर्सि बुझाउने भनेको
धेरै ब्याग जानुभयो क्या?
आज मुचुल्का गर्नुभयो होइन तपाईँहरूले? हो है?
गर्दैछौँ।
ए यो शहरी विकास विभागको परिसर हो। यो परिसर तपाईँ देख्न सक्नुहुन्छ, एउटा युद्धभूमि जस्तै देखिन्छ। यहाँका सवारीहरू सबै जलेका छन्। यहाँको पार्किङमा तपाईँ देख्न सक्नुहुन्छ गाडीहरू अलमोस्ट जति पनि पार्किङमा थियो त्यो सबै नै जलेर खरानी भएको छ। र विभागका यो शाखाहरू रहेका कार्यालयहरू भएको भवनहरू हो। शाखा कार्यालयहरू रहेका भवनहरू पनि केही पनि बाँकी छैन। यहाँ सरकारी गाडीहरू मात्रै जलेको छैनन्, सेवाका लागि आउने, परामर्शका लागि आउने अरूको पनि सर्वसाधारणको पनि गाडीहरू सवारीहरू जलेका छन्। कसको गाडी जलेको छ, कति गाडी जलेको छ भन्ने यकिन छैन, यसको विवरण पनि छैन। र अब गाडी नम्बरहरू पहिचान गरेर अहिले विभागले चाहिँ कुन गाडी थियो यो भनेर चाहिँ त्यो नम्बर प्लेट अनुसार नाम लेखिराखेको देखिन्छ। अब मुचुल्काको लागि यो काम गरिएको जस्तो देखिन्छ। कागजहरू सँगसँगै छन्। विभागको केही भवनहरू तोडफोड मात्रै भएको छ, आगजनी भएको छैन। यो विभागको विभिन्न शाखाहरू रहेको भवन हो, तपाईँ देख्न सक्नुहुन्छ। सुरुमा यसमा तोडफोड भएको छ र कर्मचारीहरूका अनुसार यहाँबाट पनि अन्यत्रको जस्तै पहिला सामानहरू जुन चाहिँ काम लाग्न सक्ने कम्प्युटर, ल्यापटप लगायतका सामानहरू लुटिएको थियो, त्यस पछाडि मात्रै यहाँ आगजनी भएको भन्ने कर्मचारीहरूको भनाइ छ। यहाँ चाहिँ धन्न आगो झोसेको छैन। यहाँ चाहिँ क्या गरेर यो उठाएर राख्नुपर्ने हो कर्मचारीहरूले, साली यस्तो काम गर्ने हो।
होइन,
यसको बिल्डिङ जलेको चाहिँ त्यो हो।
त्यहाँ भेटेको छ त्यो हो। अनिखेरि दुईवटा उतापट्टिको हो, अनिखेरि दुई अरू यता बाँकी रहेको यता उता रातो सहरा
ए ओके। अनि हामी डिजी साहब बस्ने चाहिँ कहाँ हो? माथि हो?
यही हो।
ए सेफ छ त्यो चाहिँ
यही
सेफ भन्नाले अब कम्प्युटर सम्प्युटरहरू त लिएर गएको छ।
लिएर गयो।
अब जलाउनु चाहिँ जला।
त्यहाँ प्लानरहरू रहेछन् है।
हजुर यता राप्छ।
यो कुन शाखा थियो सर?
यो हाम्रो आरइडिपीको क्षेत्रीय सहरी विकास आयोजनाको प्राविधिक शाखा।
ए ओके, क्षेत्रीय सहरी विकास आयोजना। ए यसको त झन् के पनि बाँकी नै रहेन
केही नै प्राविधिक रिपोर्टहरू सबै
खरानी नै बनाएको छैन।
पुरै नै। कति डकुमेन्ट कति थियो सर प्राविधिक रिपोर्ट हेर्नु नि, जलेको कागज
के हो त सर यसको? हामीले अब हुन्छ नि, मलाई त म एकदम प्राविधिक कुरा जान्दिनँ कि, जस्तो अब यो त डिस्ट्रोय अब केही पनि नै बाँकी छैन मात्रै, जस्ट तपाईँले मलाई सेयर गर्नलाई।
त्यही त हो नि।
के हुन्छ यस्तो चिजले?
हजुर
यो जस्तो हुन्छ नि, हामीले जे जे डकुमेन्टहरू जल्यो नि, अब जस्तो भोलि तबाट काम सुरु गर्छु भन्न अथवा जे कुराहरू प्लानमा बसेको हुन्छ, सो यसलाई टफ चाहिँ के हुन्छ यो चिजले क्या?
हजुर
अब एकदम के पनि नै छैन नि त।
हजुर।
त्यही त भन्नु खोजेको कसरी
जस्तो अब कुनै बनेर बसेको डिपिआर जलेको होला होइन, त्यो अब उपलब्ध भनौँ कम्प्युटर नै छैन, सिस्टममा त्यो कहीँ छैन भने त्यो नभेटिएला होइन, के हुन्छ नि त्यसको चिजहरू के हुन्छ, कस्तो खालको चिजहरूमा इफेक्ट पर्ने देखिन्छ सिधै अहिले भर्खरै?
अनि यस्तो हुन्छ, फर्स्टमा त हामीले डकुमेन्टेसन गर्छ, अल्टरनेटिभ सोर्सहरू के हुन्छ भनेर त्यो पहिचान गर्छौँ सुरु।
ए अँ,
तपाईँको इमेलमा हुनसक्छ, चाहे कन्सल्टेन्टसँग हुनसक्छ, अथवा कोही व्यक्तिले चाहिँ आफ्नो हार्ड ड्राइभमा राखेको हुनसक्छ, पेन ड्राइभमा राखेको हुनसक्छ, व्यक्तिगत ल्यापटपमा हुनसक्छ।
ए ओके अँ, बुझेँ मैले, अँ विकल्पहरू हेरिने भयो। अँ
विकल्पहरू फर्स्टमा त्यो हेरिन्छ होइन।
ओके,
अनि त्योबाट के के कुराहरू हामीले रिकभर गर्न सक्यौँ त्यो हेर्छौँ पहिला फर्स्टमा, रिकभर गर्न सक्ने कुराहरू
ए अँ, त्यो रिकभरीको प्लान चाहियो है सुरुमै। अँ चाहियो।
सुरुमा चाहिँ त्यो रिकभरीको प्लान चाहियो सुरुमा चाहिँ, कुन माध्यमबाट रिकभरी हुनसक्छ भनेर।
अँ अँ
अनि त्यो भइसकेपछि अब जस्तै ठेक्काका सम्झौताका कागजहरू पनि, बिलहरू पनि हामीसँग यहाँ एक सेट हुन्छ, एक सेट कन्ट्र्याक्टरसँग पनि त हुन्छ नि।
हुन्छ, अँ मगाएर हेर्छौँ।
भनेपछि उनीहरूसँगबाट मगाएर पनि हेरिन्छ, त्यो कुराहरू भेरिफाई गरिन्छ।
अँ
भुक्तानीका कुराहरू तपाईँको कम्प्युटरको चाहिँ अहिले सबै अनलाइन सिस्टमहरू छ, सबै तीबाट निकाल्न मिलिहाल्छ त्यो होइन।
अँ त्यो त समस्या हो।
अब अहिले धेरै कुराहरू भनेको तपाईँको चाहिँ हामीले इमेलबाटै टु एन्ड फ्रो गरिरहेको हुन्छौँ। उसले सबमिट गरेको बिल, फाइनल अप्रुभ भएको बिलहरू इमेलबाटै टु एन्ड फ्रो भइरहेको हुन्छ, डिपिआरहरू इमेलमै टु एन्ड फ्रो भइरहेको हुन्छ होइन।
ए ओके, ए ओके ओके
हो त्यो हुनाले डिजिटलमा हामी आइसकेपछि अहिलेको चाहिँ अलिक त्यो कुराले चाहिँ हामीलाई चाहिँ सहज चाहिँ हुन्छ।
हुँदैन। ओके, ए ओके, म त न एकदम ठुलै टफ पर्छ कि होइन, हुन्छ नि भुक्तानी दिने, भोलिबाट काम सुरु गर्न अर्को चिजहरूले होइन, त्यो डिफिकल्टिज।
हो हो, त्यही भएर त्यतिको
अब डिफिकल्टिज त यो भन्नै परेन यस्तो।
यसलाई रेक्टिफाई गरेर गर्न सकिन्छ, त्यस्तो हुन्छ।
ए ओके, होइन फेरि त्यो भूकम्पलाई पनि सोच्नु पऱ्यो नि त हामीले सोच्दा त, सो त्यही भएर सोधेको कि कस्तो हुन्छ होला प्राविधिकमा। हस् सर, हस्।
विद्युत चल्ने के निस्किन लाग्नु र?
धेरै फाइलको क्षति भन्नाले फाइल स्टोरहरू थियो,
होइन, थिएन, कार्यालय नै हो, सङ्घीय सहरी विकास तथा भवन निर्माण कार्यालय।
के को थियो यो चाहिँ? ए हजुर
यो कार्यालय नै थियो, सबै कार्यालय नै हो तलदेखि माथिसम्म।
हजुर,
तर धेरै श्रेष्ठ थियो कि यहाँ फाइलहरू पुरै टोटली केही छैन, सबै गएको।
ए अँ केही नै पनि छैन है। आमामामा,
यहाँ कम्प्युटर, ल्यापटप अन्य सब केही छैन। सिलिङ हेर्नु नि यहाँ हरिबिजोग हेर्नुहोस् त, प्लास्टर सुद्धै झरेको छ, कस्तो डर लाग्यो।
त्यही त।
हामीले निभाउने सम्भावनै भएन नि, झ्यार झ्यार आइहाल्यो।
तपाईँ आगो लाग्दा चाहिँ यतै हुनुहुन्थ्यो? हुनुहुन्थेन?
हामी बाहिर निस्केका थियौँ ठ्याक्कै 2 बजे, 3 बजे चाहिँ अनि ठ्याक्कै छिरिहाल्यो अरे कि।
ए ए हजुर, छिरिहाल्यो। ए
किनभने त्यो दिन त अब धेरै ऊ भएर सरहरूले नै हामी निस्क्यौँ, अब यहाँ के हुन्छ भनेर हामी टाढा भयो हुनाले हामी निस्क्यौँ कि।
अँ हो, ए
सडक विभाग हानेर यता छिरेछौँ कि।
छिरे। अँ त्यो पनि अझ त्यो त्यहाँ हानेको जतिको फोर्स यहाँ आइपुगेन छ, अलिक कम आइपुगेछ, छरिएछ।
अँ छर्यो, तर धेरै क्षति भयो नि गाडीको त फेरि लास्टै।
गाडी त सबै उडाएछ, गाडी त उनीहरूको मेन टार्गेटै रहेछ, जहाँ भेट्यो त्यहीँ आगो लगाइहाल्ने,
अँ सेतो पेटलाई चाहिँ टार्गेटै रहेछ कि। यो त यस्तो हो नि त, नेपाली कागज फाइल भयो, चाङ लागेको भयो होइन, बलिरहन्छ क्या यो, कहिले पनि उ नै हुँदैन।
बलिहाल्यो नि त्यो त। अब
यसलाई त सिधै फोहोर हान्नुपर्छ कि। यति चाहिँ धन्न बच्यो यो। भित्रै जानु, भित्र
क्षति त भइहाल्यो है। अनि कम्प्युटर ल्यापटप त लग्यो होला होइन, जुत्ता लगाएको भने फेरि यो त झन् के पनि छैन।
भित्रै जानु, अँ जानुहोस् जानुहोस् जानुहोस्।
यहाँबाट एउटा स्ट्यान्ड दिनु।
अब जम्मै त्यहाँको मेजर भनेको 4वटा टिभी, 5वटा टिभी चोरेर लग्यो त।
सर आफै लाग्नु भएको छ,
त्यहाँको कम्प्युटर माइक सिस्टम सबै बिगारिदियो, यी सिसा सबै फुटेका छन्, ढुङ्गाले हिर्काएका
दराज तोडफोड।
झ्यालहरू सबै फुटे होइन,
छ।
यो चाहिँ बच्छ हाम्रो है।
प्रोजेक्टरहरू सबै गएको छ
कहाँ बस्नु नि, यसरी बस्यो भनौँ।
के बच्यो
है, फ्लावर पटदेखि लिएर
यहाँ आगो लागेन नि धेर।
भन्नु,
एभ्रिथिङ लान मिल्ने जति माइक्रोफोनदेखि लिएर सबै गयो।
लान मिल्ने के पनि बाँकी छैन होइन।
यहाँ 1 2 3 4 4वटा टिभी छ।
पाँचवटा
खै कहाँ
होइन, यहाँ पनि थियो नि, यहाँ थियो,
टिभीहरू
यहाँ थियो, यहाँ छ एउटा, यहाँ
यहाँ पनि थियो नि एउटा।
टिभी धेरै
एउटा दुई एउटा
अनि माइकहरू पनि उठायो।
माइकहरू त कुनै यहाँ छ।
केही छैन यो मोबाइल छ।
यो माथिको प्रोजेक्ट छैन।
त्यो त।
झुन्ड्याएको प्रोजेक्टरहरू सब लगेर।
सबै यहाँको त्यो कन्ट्रोल गर्ने यहाँको।
उहाँलाई छिटो ल्याउनु। अच्छा, अफिस रुम छैन यहाँ?
हजुर, अफिस रुम
सिस्टम गर्ने हो, ल्यापटप दिने, घरै लाने, घरैबाट लिएर आउने।
शहरी विकास विभागका हामीले भित्र आएर हेर्दाखेरि चाहिँ अब लगभग कति प्रतिशत संरचना चाहिँ ध्वस्त होला भन्ने कुराको अनुमान लगाउन सकेनौँ। तपाईँहरूको केही अनुमान छ त्यसको?
अब यहाँ धेरैवटा कार्यालयहरूको चाहिँ व्यवस्थापन भइराखेको क्षेत्र हो यो। यसमा चाहिँ अब तपाईँहरूले पनि हेर्नुभयो होला, यो central level project implementation unit भनेर जुन 2072 को भूकम्पको पुनर्निर्माणको जुन कार्यालय केन्द्रीय लेभलमा स्थापना भएको छ, त्यो कार्यालयको परिसर पुरै ध्वस्तै भएको छ। त्यसका कागजपत्रहरूदेखि लिएर त्यहाँको इक्विपमेन्ट एप्लायन्सहरू केही पनि छैन। अब एकदमै डाटालेस जिरो स्टेजमा आएको छ। त्यस्तै यो अब यो बहुतले भवनमा धेरैवटा कार्यालयहरू थिए। हाम्रो युपिडिसी कार्यालय थियो, अब भवन प्रविधि थियो, अब सङ्घीय सचिवालय के अरे सघन सहरीको तथा भवन निर्माण कार्यालय काठमाडौँको कार्यालय थियो। त्यस्तै अरू नयाँ नयाँ सहर आयोजना छ। यी धेरैवटा कार्यालयहरूको क्षेत्र चाहिँ कार्यालय स्पेस चाहिँ एकदमै जीर्ण हुने गरी चार तला पूर्ण रूपमा ध्वस्त भएको छ। त्यहाँ प्राविधिक विङहरू सबै ध्वस्त भएको हुनाले यो निर्माणसँग सम्बन्धित हामीले गरिराखेका निरन्तर दिइराखेका कार्यक्रमहरू सम्बन्धित धेरै चाहिँ त्यो डकुमेन्टहरू, रिपोर्टहरू, अब कागजपत्रहरू सबै नष्ट भएको छ जलेर। अब अत्यन्तै अब पेपर एकदमै के रेकर्डै के पनि नभएको अवस्थामा हुँदाखेरि अब हामीले चाहिँ त्यसलाई कसरी टेकअप गर्ने भन्ने विषयमा अत्यन्तै चुनौती आएको अवस्था छ। अब यो यहाँ परिसरमा देखिहाल्नुभयो, यो सबै भएभरका यो परिसरभित्रका सब अलमोस्ट सम्पूर्ण गाडीहरू चाहिँ आगो लागेर जलेर ध्वस्त भएको छ। यसले गर्दा अब आवत जावतमा यति कठिन भएको छ। अब यसले चाहिँ सेवा प्रवाहमा हामीले युज गरिराखेका यी गाडीहरू अनाहकमा यसरी चाहिँ अब जल्दाखेरि अब हामीले अब आउने दिनहरूमा सेवा प्रवाह गर्नमा हामीलाई निकै चुनौतीहरू, किनभने यातायात भन्ने अत्यन्तै महत्त्वपूर्ण विषय हो। जति छिटो चाहिँ यातायातको पहुँच पुर्याउन सक्यो त्यति चाहिँ त्यो विकासका कार्यक्रमहरूलाई चाँडो चाहिँ सम्पादन गर्नलाई चाहिँ हामीलाई सहज हुन्थ्यो। अब केही काम गर्नलाई पनि अब हिँडेर जानुपर्दा, मोटरसाइकलमा जानुपर्दा अब अत्यन्तै कठिनाइ, व्यवस्थापन गर्न पनि हामीले कठिनाइ भइराखेको अवस्था छ। यद्यपि अब यसलाई कसरी व्यवस्थापन गर्ने भनेर हामीले हाम्रो तालुक निकाय मन्त्रालयबाट पनि निर्देशन चाहिँ हामीले प्राप्त गर्ने तर्खरमा छौँ हामी। अब अहिलेको अवस्थामा चाहिँ अब हिजो अस्तिबाट नै हामीले यहाँ भएका क्षतिहरूको हेरेपछि अब यो म बस्ने मेरो महानिर्देशकको कार्यकक्ष त तोडफोड मात्र भएको अवस्थामा छ। त्यहाँ भएका त्यो कम्प्युटर ल्यापटपहरू सबै चाहिँ फेरि त्यो सबै केही पनि एप्लायन्सहरू छैन। सिसिटिभी सिस्टम थियो, त्यो रेकर्ड सिस्टम पनि सबै जीर्ण, सबै ध्वस्त भएको छ, केही पनि छैन सामानहरू। इभन यो राखिएका एउटा फ्रिज, एउटा चाहिँ त्यो माइक्रो ओभन जस्ता चिजहरू पनि उठाएर लगेको अवस्था भयो हुनाले अब यो कसरी चाहिँ कुन हैसियतमा लगेको भन्ने कुराको हामीले पनि अनुमानै गर्न सकिरहेको अवस्था छैन। अब हामीले पनि अब यो आगलागी भएपछि अब यो परिसर अत्यन्तै तनावग्रस्त भएको हुनाले हामीले पनि यहाँ बसेर रेखदेख गर्न सक्ने स्थितिको चाहिँ अवस्था भएन। त्यसले गर्दाखेरि चाहिँ हामीलाई एकदमै अब के गर्ने भन्ने विषयमा चाहिँ एक हिसाबले त एकदम सन्नाटाको अवस्थामा ल्याएको छ। तैपनि अब हामीले राज्यले दिएका कार्यक्रमहरूलाई कठोर परिस्थितिमा पनि जसरी भए पनि अब यो भएका बचेका अवयवहरू, सामग्रीहरू, स्थानहरूबाट पनि हामीले बढीभन्दा बढी कार्य सम्पादन गर्नलाई चाहिँ हामी प्रयासरत नै रहनेछौँ।
सर, अब शहरी विकासको अरू पनि संरचनाहरू अन्त बाहिर पनि छ होइन, अब तपाईँहरूले बनाइसकेर हस्तान्तरण हुन बाँकी कति संरचनाहरू पनि छ नि त।
हजुर हजुर।
सो अन्त चाहिँ कहाँ कहाँ कस्तो कस्तो क्षतिहरू छ अहिलेसम्मको प्रारम्भिक विवरणमा?
अब मलाई जानकारी प्राप्त भए अनुसार हाम्रो 21वटा पियुडिबिसीहरूमध्ये, पिआइयु कार्यालयहरूमध्ये 5 ठाउँको चाहिँ तोडफोड आगजनी भएको छ भन्ने जानकारी प्राप्त भएको छ।
कुन कुन हो?
झापाको कार्यालय तोडफोड भएर आगजनी भएको छ। त्यस्तै मोरङको तोडफोड भएर आगजनी भएको छ। सप्तरीमा पनि तोडफोड भएको छ भन्ने खबर आएको छ। त्यस्तै चितवनको इभन कार्यालय त छोड्यो, क्वार्टर भवन समेत आगलागी भएर चाहिँ एकदमै अब स्पेस विहीन भएको अवस्था छ। त्यस्तै गरेर कैलालीको कार्यालय पनि अत्यन्तै आगलागी भएर तोडफोड भएको अवस्था छ भन्ने कुरा सुनेको छु। महेन्द्र नारायण मिथिला सांस्कृतिक केन्द्र हामीले धेरै मिहिनेत गरेर बनाएका थियौँ। अब सञ्चालन गर्ने, अब आय आर्जन गर्ने टाइममा यो यसको पनि तोडफोड भएको छ, अवस्था आएको छ। दमक भ्यू टावरको पनि माथिल्लो तल्लामा चाहिँ आगलागी भएको छ भन्ने खबर आएको छ। यसरी हामीले निर्माण गरेका राष्ट्रिय सम्पत्तिहरू, सम्पदाहरूलाई चाहिँ यसरी चाहिँ अब यो अहिलेको परिवेशमा अब यो चाहिँ क्षति पुग्दाखेरि हामीलाई पनि अब कसरी यसलाई सम्हाल्ने भन्ने विषयमा एउटा चुनौती थपिएको अवस्था छ।
अहिलेसम्म तपाईँहरूले हस्तान्तरण गरिसक्नु भएको थियो कि थिएन? मन्त्री क्वार्टरको हकमा चाहिँ के भएको छ?
मन्त्री क्वार्टरको अब हामीलाई ह्यान्डओभर गरेर अब गत वर्षदेखि नै सञ्चालन भइराखेको अवस्था थियो। अब सबै मन्त्री क्वार्टरका भवनहरू आगलागी भएको छ भन्ने चाहिँ खबर मैले पाएको छु। त्यस्तै यो सडक विभागको भवन 72 सालको भूकम्प पश्चात हामीले रेट्रोफिटिङ गरेर भर्खरै मात्र चाहिँ ह्यान्डओभर गरेर सञ्चालनमा आएको थियो, त्यो पनि जीर्ण भएको छ। त्यो प्रधानमन्त्री कार्यालय जुन सिंहदरबारको पश्चिम लन्च त तपाईँहरूलाई पनि थाहा भएकै कुरा हो, त्यो पनि भर्खरै मात्र सञ्चालन गरेर हामीले चाहिँ सम्पन्न गरेर सञ्चालन गरेको अवस्था थियो। यद्यपि अब यो धेरै संरचनाहरूमा अब क्षति पुगेको अवस्था छ। यी संरचनाहरूलाई अब फेरि पुनः त्यही स्वरूपमा चाहिँ कसरी रूपान्तरण गर्ने भन्ने चुनौती चाहिँ हाम्रो सामु आएको छ।
अनि त्यो एउटा प्राविधिक कुरा पनि भयो, हजुर इन्जिनियर पनि हुनुहुन्छ, अब सहरी विकासमै काम गर्नुहुन्छ। मलाई सब धेरैजनाले राखिरहनु भएको प्रश्न चाहिँ के छ भने यो जुन भवनहरू जलेका छन् नि, यो जलेका भवनहरूभित्र त अहिलेलाई त सरसफाइ गर्दा त्यो कालो देखिन्छ, अब एउटा खालको संरचना हेर्दाखेरि पनि त्यो काम लाग्छ कि लाग्दैन भन्ने मान्छेलाई प्रश्न छ।
हजुर हजुर।
यसको निरूपण चाहिँ कसरी हुन्छ? त्यो भवन काम लाग्छ कि लाग्दैन, फेरि रिकन्स्ट्रक्ट गर्नुपर्छ कि त्यसलाई रेट्रोफिट गर्दा हुन्छ होला कि अथवा के होला? यो प्राविधिक रूपमा त्यसलाई कसरी म्यानेज गर्न सकिन्छ होला? तपाईँहरू अब यो इन्जिनियरिङको हिसाबले भन्दाखेरि चाहिँ के होला?
अब सामान्यतया यो आरसिसी बिल्डिङहरू आगलागी भयो भने नि आधा घन्टा एक घन्टाभित्र हामीले आगो निभाउन सक्यौँ भने खासै स्ट्रक्चरले क्षति हुँदैन। त्यो अनुसारको बिल्डिङ कोड अनुसार बनाएको हुन्छौँ हामीले। तर अब यो भवन हेर्नुभयो भने हामीले झन्डै झन्डै 3 दिन लगातार पानी त्यो आगोले जलेर पनि हामीले निभाउन नसकेको अवस्था आएको छ। आज पनि हामीले दमकल ल्याएर अब अझै पानी छापिरहेछौँ, बेला बेलामा त्यो आगो बल्झिएर आइराखेको अवस्था छ। अब यस्तै यो हाम्रो दुईवटा पुराना बिल्डिङहरू त अब छानादेखि लिएर सबै जलेर ध्वस्तै भइसक्यो, अब के पनि छैन, भित्ता ठडिएका छन्, भित्ता पनि बाङ्गाटिङ्गा हुन थालिसकेको हुनाले अब यसलाई कसरी रेट्रोफिट गर्ने, कसरी पुनः चाहिँ अब त्यही स्वरूपमा कन्स्ट्रक्सन गर्ने भन्ने कुरा पनि हामीलाई एकदमै अब हामीले इन्जिनियरिङ पोइन्ट अफ भ्यूबाट पनि डिटेल एसेसमेन्ट गरेर हामी अगाडि बढाउनु पर्ने अवस्था छ। अब यो आरसिसी स्ट्रक्चरहरू जुन पिलर बिमहरूमा चाहिँ अब क्र्याकहरू देखिएको अवस्था छ त्यो तातिएको कारणले, अब त्यो क्र्याकहरूको चाहिँ डिटेल एसेसमेन्ट गरेर अब त्यसलाई चाहिँ एनडिटी परीक्षण गरेर नै अब त्यसको अवस्था के छ भन्ने कुरा हामीले पत्ता लगाउनुपर्छ। र अब एकदमै जोखिम भएका बिग्रिएका ठाउँहरूलाई चाहिँ हामीले रेट्रोफिट नगरिकन बस्न सक्ने स्थिति पनि नहुन पनि सक्छ। अब यो कालो मैलो धुवाँ लागेका चिजहरूलाई हामी पखालेर पनि सफा गरेर रङ रोगन गरेर पनि बस्न सक्छौँ। यी सिसा फुटेका चिजहरूलाई सिसा फेरिदिएपछि पुग्ने अवस्था छ। तर यो परिसरभित्रको सबभन्दा मेजर प्रब्लम भनेको चाहिँ अब यो सबै तारहरू जलेका छन्। अब तारहरू जलेको कारणले अहिले हामीले कहीँ यो बत्ती बाल्न सक्ने स्थिति नै छैन, कहाँ सर्ट हुन्छ भन्ने ठेगानै छैन। यो तारै तारबाट चाहिँ आगो सल्किँदै गइराखेको अवस्था हामीले पायौँ। अहिले तारको त्यो कभर चाहिँ अब प्लास्टिकको एकदम बल्दै बल्दै अर्को घरसम्म पुग्ने हुँदाखेरि पनि एउटा घरबाट अर्को घरमा आगो सरेर पनि जलेको अवस्था देखिएको छ। त्यो भए हुनाले अब यी यो विद्युतीकरणका सम्पूर्ण यो पूर्वाधारलाई चाहिँ हामीले कट अफ गरेर नयाँ ढङ्गले चाहिँ यो लाइनिङ नगरिकन अब चाहिँ हामीले बिजुली बाल्न सक्ने स्थिति चाहिँ हामीले अहिले पाइरहेको छैनौँ।
अब नियमित सेवामा फर्किन अथवा विभागले आफ्नो नियमित काममा लान जान चाहिँ कति समय जस्तो लाग्ला? त्यो के एसेसमेन्ट गर्न सकिन्छ अहिले?
अब यो हामी हिजो अस्तिबाटै अब यो चाहिँ क्षति भएका कुराहरूलाई तथ्याङ्क तयार गरेर हामीले चाहिँ अब यसलाई यतिकै राखेर हुँदैन, अब यसलाई चाहिँ रिभाइभ गर्नुपर्छ भनेर यो बिग्रिए भट्किएका चिजहरूलाई पन्छाउने सरसफाइ गर्ने कामतिर हामी लागिसकेका छौँ। अहिले पनि तपाईँहरूले देख्नुभयो होला, यो हलमा अहिले हामी हललाई फर्निस गर्दैछौँ, माथिको तल कोठालाई हामीले सरसफाइको काम सिद्ध्यायौँ, अब बस्ने योग्य बनाएका छौँ। अब बचेका ठाउँहरूबाट चाहिँ यो जलेका ठाउँहरूको चाहिँ पूर्व त्यो सेवा त्यो कामलाई चाहिँ त्यो कर्मचारी त्यो कामलाई चाहिँ हामीले अब पुनर्स्थापना गरेर अब स्पेस प्लानिङ गरेर हामीले चाहिँ अब सेवा प्रवाहलाई सुचारू गर्नतिर हामी तयारी गर्दैछौँ।
अब लास्टमा चाहिँ अब यहाँ मात्रै क्षति छैन होइन, धेरै सरकारी संरचनाहरूमा यस्तो खालको क्षतिहरू भएको छ। अब भूकम्पमा हाम्रो प्र्याक्टिस चाहिँ के थियो भने अहिले त्यो भवन सुरक्षित छ कि छैन भन्ने एसेसमेन्ट गरेर रेड स्टिकरको प्र्याक्टिस थियो। अब त्यही प्र्याक्टिस हुन्छ कि अरू केही हुनसक्छ अथवा अहिले त्यो भन्न सकिन्न?
जति पनि क्षति भएको छ नि यत्रो धेरै बिल्डिङहरू क्षति भएको छ।
के हुन्छ त्यो चाहिँ?
अहिलेको अवस्थामा अब क्षतिको चाहिँ आँकडा चाहिँ अब विभिन्न निकायहरूबाट नै अध्ययन गरिराखेको अवस्था छ। अब धेरैवटा संरचनाहरू जति जलेका छन्, जलेका चिजको तलदेखि फ्लोर सबै फ्लोर माथिसम्म जलेपछि अब त्यो भङ्गै भएको अवस्था पनि छ, छाना पनि सबै गइसकेको अवस्था भएको हुनाले अब त्यसलाई त पुरै रिभाइभ नगरिकन हामीले बस्न सक्ने स्थिति पनि छैन, भित्र नछिरेकै राम्रो भन्छ त्यस्तो ठाउँमा चाहिँ।
अब अलिअलि आगो लागि भएको ठाउँमा चाहिँ हामीले सामान्य मर्मत गरेर रङरङ गरेर बस्ने हिसाबले चाहिँ हामी तयारी गर्दैछौँ। त्यो भूकम्प जस्तो अब एकदमै क्षतविक्षत हुने भएको भूकम्पले जस्तै बिग्रिएको पार्टहरूमा चाहिँ हामीले रेस्ट्रिक्टै गर्ने भन्ने हिसाबले पनि कुरा गरिरहेछौँ। जस्तै यी भवनको यो पश्चिमतिरको विङ चाहिँ जुन जलेर नष्ट भएको छ, त्यो अहिले पनि जाँदाखेरि त्यहाँ चाहिँ विभिन्न त्यो उसको चाहिँ आवाजहरू हामी सुन्छौँ, क्र्याक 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 क्र्याकको आवाज आइराखेको सुन्छौँ। त्यो तातोले गर्दाखेरि त्यो क्षति हुने, स्ट्रक्चरल क्षति हुने काम चाहिँ अझै बढ्दै गइराखेको जस्तो फिल भइरहेको छ। त्यस्तो ठाउँहरूलाई चाहिँ हामीले सकेसम्म प्रवेश नगरौँ भनेर रोकेका पनि छौँ।
ओके, हुन्छ रिसा, हस् हस्, धन्यवाद धन्यवाद।
हस्, धन्यवाद।